बजार कुखुरा किन्न जान कुखुरा भेट्ने टक्क केतुके बजार लाग्यो। सुने जङ्गलमा टक्क जाँदै हामी दाजुभाइ सर लगाएर एउटा कुखुरा किनेर ल्याउनु पर्ने हुन्छ। त्यही भएर च्याट्ट मौसम चाहिँ होइन, प्यारो प्यारो दिउँसो चाहिँ तातै हुन्छ। लगाएर यता मार्ने च्याट्ट लगाएर यता यस्तो जङ्गल छ। मजाले पानी आएको हिजो पानी मजाले पानी पर्थ्यो, यस्तो पानी लागिरहेको छ। यता चाहिँ हामीले सबै यो चाहिँ गाई चराउने ठाउँ हो गाइजहरू है। यो चाहिँ गाई चराउन पनि छुट्यो यो यस्तो छ जङ्गल है। यो जङ्गल। यो जङ्गलमा चाहिँ छ नि, फेरि बेलुका राति एक्लै हिँड्यो भने चाहिँ बाघहरू देख्ने, हजुर किचकन्डीहरू देख्ने सम्भावना धेरै हुन्छ होइन। त्यही भएर यो जङ्गलमा चाहिँ एकदम बेलुका राति हिँड्दा चाहिँ होसियार साथ हिँड्नु होला है। साथीसँग हिँड्नु नत्र एक्लै नहिँड्नु होला। यहाँनिर अस्ति मैले यो तल चाहिँ किचकन्डी देखेको हो होइन, अनि बाघ पनि देखेको त्यो पर यो तलको टर्निङमा। अनि गाइजहरू अनि यो बाटो हिँड्दा, यो जङ्गलको बाटो हिँड्दा चाहिँ अहिले एकदम साथ एकदम चलाक हुन्छ होइन। टाढा चाहिँ अनि गाई चराउने ठाउँ देखेको मैले स्वेटर लगाएर चक्की कलेजीमा अनि दाइले बाइक मजाले चलाइरहनु भएको छ, सरर हावा चिसो हावा सट्ट चिसो हावा खाँदै हामी दाजुभाइ चाहिँ सरर लाग्यो। बजारको माहौल चाहिँ कस्तो छ, मङ्गलबारे बजार हेर्नुपर्ने हुन्छ हामीले। अनि टक्क लगाएर त्यहाँ चाहिँ एकदम सस्तो सस्तो कुखुराहरू खोज्नुपर्ने हुन्छ हामी दुईजना दाजुभाइले चाहिँ चट्ट 1500को चाहिँ 3 केजी जतिको कुखुरा, 3 केजी जतिको कुखुरा किन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी दाजुभाइ रन्केर हिँड्नु छ। हजुर लाइभ होइन, यो युट्युबमा हालिदियो। च्याट्ट लगाएर मेरो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू। यस्तै छ होइन, यस्तो भ्यू दामी भ्यू आउँथ्यो, तर पनि मौसमको कारणले चाहिँ अब मैले खिच्न सकिनँ है। मेरो एरियाको सदरमुकामको अनि यहाँ चाहिँ हामी चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ रङ्के आइपुगेको छौँ। अनि त्यही हो गाइजहरू, यो जङ्गल चाहिँ यति छ। यो तल मैले किचकन्डी देखेँ हो। वा घाम लागिरहेछ यार, घाम भर्खर उदायो गाइजहरू। ओ ल गाडी यहाँ चाहिँ फोहोर फ्याँक्न जान्छ है गाइजहरू। यस्तो टर्निङ टर्निङमा बस्या हुन्छ क्या किचकन्डीहरू चाहिँ यस्तो माथि। अस्ति मैले तल ठ्याक्कै टर्निङमै देखेको है, मैले ढाँटेको होइन, ढाँटेको चाहिँ होइन गाइजहरू होइन। बाघको धेरै डर हुन्छ। अस्ति र देखा हो होइन, बाघ काटेको आउँछ अरे यो जङ्गलमा होइन। चट्ट लगाएर अब चाहिँ हामी यहाँदेखि चाहिँ केतुकेको एरिया है यता चाहिँ चट्ट अनि यो बाटो याद आउँछ होइन। अनि यता हामीले काम गरेको यो सबै कुलोहरू चाहिँ हामीले डाँडा आइपुग्यो। अब बजार आइपुग्नु बाँकी।
झल्किरहेछ है। घाम भ्यूहरू माथि आइसक्यो हामी ठ्याक्कै। के खाने दाइ? कालो चिया खाने। यो चाहिँ केतुकेको डाँडा। यो माथि चाहिँ जिप लाइन कहाँ हो जिप लाइन? यहाँ चाहिँ घाम च्याटो लागिरहेछ यहाँ। ठ्याक्कै बजारबाट देखिरहेछ। भाले चाहिएको पूजाको लागि मामा। हजुर, मम्मी घरमै हुनुहुन्छ। कुखुरा अलिक ठुलो चाहिएको। हजुर, 2 किलो, 2.5 किलो यहाँ आएको छ क्या। अँ, दाइ चाहिँ यहाँ हुनुहुन्छ। चट्ट अब चाहिँ कुखुरा भेटिसकेको अवस्था। यहाँ ल।
यो लिनु लागेको 2000 ठिकै होला।
2000 दिनु।
ए हुन्छ ल।
होइन।
ठिक छ ल। ल ठिक छ यो। ठिक छ ल। ठिक छ होइन मामा यो? यसलाई बाँधिहालौँ त।
म खोज्छु ल, म डोरी खोज्छु ल।
ल मामा। हजुर, हस् हस्।
बेकारमा राम राम्रो लोकलै हो क्या, हामी थाहा हुँदैन।
यहाँ 2000 झिक्नु ल।
त्यहाँ बिचरा सरेको भनेर 2000 हो।
ल हामीले फाइनली भाले पनि भेटाइसक्यो ल।
ल मामाले यहाँ व्यवस्था गर्दैछ।
मामाले यहाँ सट्ट लाएर मामा उता भेट्यो नि।
2 केजी। मलाई थाहा छैन।
ल यो ठिक छ।
हुन्छ अरे यो।
हे तर यो
पूजा गर्नुहुन्छ अरे।
चट्ट यहाँ हाम्रो मामाहरू भेटिसकेको अवस्था।
लोकल हो क्या प्योर। चारो चाहिँ ब्रोइलरको दिन्छ क्या वजनको लागि हामीलाई थाहा हुँदैन।
हजुर अँ।
2 केजी त बेसी 2.5 केजी जस्तो छ। त्यसलाई पाएको क्या हामी सबै साले जो पनि म खोज्नु।
भयो मामा? ल यहाँ जोखौँ त भाले।
अनुमान गरेको।
बढी छ यो त। 15, 2 किलो 500 ग्राम छ कि के हो?
सानो यहाँ हो।
छ, 2 किलो 500। फाइनली हामीले चाहिँ ल ल भेट्नुभयो? खै त
गाडी खुल्नु हुँदैन।
घाँटी खुल्यो त हुँदैन। यो रहेछ त, भेट्नु भएछ त। म चाहिँ ठ्याक्कै यहाँ आइसकेँ होइन। यहाँ चाहिँ ल्वाङ खानुपर्ने हुन्छ। यहाँ ल्वाङ रहेछ। यो कति हो दाइ?
50।
ए ल्वाङ चाहिँ चाहिएको मलाई चाहिँ ओखती ओखती पङमारहरू सबै।
पङमा खै।
सानो बच्चाले त पङमार पनि खानु गाह्रो मान्छ।
अब फाइनली हामीले चाहिँ पूजाको लागि भाले पनि किन्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन। चट्ट लगाएर शक्ति क्वालिटीमा यो चाहिँ केतुके बजार। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु। चट्ट लगाएर फाइनल्ली माछा पसल आइपुगेको अवस्था। सिद्राहरू रहेछ हौ, रुगा लाउँछ यार सिद्राले त। मोबाइल पसलहरू यहाँबाट रहेछ जिप लाइन जाने बाटो। खेल्न आउनुपर्छ होला होइन, चट्ट लाएर।
बजार घुमेर पनि घरतिर लागेको अवस्था। अब उकालो लागिरहेछ, हल्का घाम पनि लागिरहेछ। खासै चाहिँ भएको छैन। बाइक सट्ट मेरो आवाज चाहिँ कस्तो आयो सुनिएन। फाइनल्ली मेरो भिडियोलाई चाहिँ यहीँ हुन्छ। कुखुरो। तर गाइजहरू, यो भिडियो हेरेर चाहिँ तपाईँहरू कुखुरा किन्न आउनु सक्नुहुन्छ। केपिकेमा चाहिँ एकदम सस्तो, भरपर्दो, भरपर्दो, एकदम सस्तो अनि के भन्ने, लास्टै सस्तो पाउने। हामीले चाहिँ 3 केजी कुखुरा 1600मा लिएर आएको भाले हो है। 1600मा हानिदिएको। यहाँ डाँडा आइपुग्यो। हजुर, सबजना आउँछ नि त नि। सबजना आउँछ नि, फेसबुकमा उ गर्छु कि। अनि 1600मा लास्टै सस्तो हो त नि। फाइनल्ली गुरुङ डाँडा हो कान्छा दाइ। अब हामी चाहिँ यो डाँडा कटेर जानुपर्ने हुन्छ है। यो डाँडा नि खत्रै छ। ल गाइजहरू, मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। फेरि भेटौँला अर्को भिडियोमा है। त्यति भन्दै बिदा हुन चाहन्छु भनेर भन्नु नमिल्ने। सर्ट लगाएर चक्की क्वालिटीमा गुरुङ डाँडा। हाम्रो भाले चाहिँ एकदम रिल्याक्स तरिकाले बाइकमा चलेर सरले जाने हो। सर्टकट एकदम माथि बाटो एकदम सर्टकट अफरोड है त। हजुर, ल त्यति भन्दै बिदा हुनुपर्ने हुन्छ। आएर